हाम्रो न्युजको खेल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, हाम्रा सामग्रीहरू नियमित हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, तपाईँको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शक बन्नेछन्। आज हामी एसीसी प्रिमियर कप क्रिकेटमा अपराजित नेपालले आज साउदी अरेबियाको सामना गर्दै गरेको प्रसङ्ग प्रस्तुत गर्नेछौँ। समूहगत चरणको समाप्तिपछि दुवै समूहबाट दुई दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। दुवै सेमी फाइनल खेल अप्रेल 19 तारिकमा खेलिनेछ। सेमी फाइनलमा विजयी हुने टोली फाइनलमा पुग्नेछन् भने पराजित दुई टोलीबीच अप्रेल 20 तारिकमा तेस्रो स्थानका लागि खेल हुनेछ। यो प्रसङ्ग प्रस्तुत गर्नेछौँ। नेपाल एक खेल अघि नै एसीसी प्रिमियर कप क्रिकेटको समूह विजेता बनेको प्रसङ्ग प्रस्तुत गर्नेछौँ। कतारले जितेसँगै नेपाल समूह विजेता हुने पक्का छ। यहाँ रन रेट हेर्नै पर्ने अवस्था बनेको छ। समूहमा कतार 4 खेलमा 4 अङ्क सहित दोस्रो स्थानमा छ। नेपाल 3 खेलमा 6 अङ्क सहित शीर्ष स्थानमा हुनुका साथै सेमी फाइनलमा पुगिसकेको छ। आइपिएलमा नयाँ नियम लागू भएको छ। खेलको भिडियो र तस्बिर सार्वजनिक गर्न नपाइने नयाँ नियम आएपछि यो चर्चित प्रसङ्ग अन्तिममा राख्नेछौँ। अन्तिमसम्म हेर्नुहोला। एसीसी पुरुष प्रिमियर कप क्रिकेट प्रतियोगिताको दोस्रो संस्करणमा बुधबार नेपालले साउदी अरेबियासँग समूहगत चरणको अन्तिम खेल खेल्दैछ। नेपाल र साउदी अरेबिया बीचको खेल नेपाली समयअनुसार बिहान 11:45 बजे सुरु हुनेछ। बुधबार नै समूहको अर्को खेल मलेसिया र हङकङ बीच खेलिनेछ। त्यो खेल पनि बिहान 11:45 बजे नै सुरु हुनेछ। नेपाली टोली यसअघि नै समूह विजेताका रूपमा प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरी निश्चित भइसकेको छ। नेपाल जारी प्रतियोगितामा यसअघि आफूले खेलेको तीनवटै खेलमा विजयी भएको छ। नेपालले आफ्नो पहिलो खेलमा मलेसियालाई 5 विकेटले, दोस्रो खेलमा कतारलाई 32 रनले र तेस्रो खेलमा हङकङलाई 8 विकेटले हराएको थियो। नेपाल 6 अङ्कसहित तालिकाको पहिलो स्थानमा छ। 4 खेलबाट 4 अङ्क बटुलेको कतार दोस्रो स्थानमा आसीन छ। 3 खेलबाट 2 अङ्क बटुलेको साउदी अरेबिया तेस्रो, 3 खेलबाट 2 अङ्क जोडेको मलेसिया चौथो र 3 खेलबाट 2 अङ्क हात पारेको हङकङ पाँचौं स्थानमा छन्। प्रतियोगिता अन्तर्गत समूह बी को लिग चरणको खेल पनि बुधबार नै सकिनेछ। समूह बी को बुधबार हुने खेलमा संयुक्त अरब इमिरेट्स युएईले कम्बोडियाको र ओमानले कुवेतको सामना गर्नेछन्। समूहगत चरणको समाप्तिपछि दुवै समूहबाट दुई दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। दुवै सेमी फाइनल खेल अप्रेल 19 तारिकमा खेलिनेछ। सेमी फाइनलमा विजयी हुने टोली फाइनलमा पुग्नेछन् भने पराजित दुई टोलीबीच अप्रेल 20 तारिकमा तेस्रो स्थानका लागि खेल हुनेछ। फाइनल खेल अप्रेल 21 तारिकमा खेलिनेछ। नेपाल एसीसी प्रिमियर कपको साबिक विजेता पनि हो। अघिल्लो वर्ष घरेलु मैदानमा आयोजना भएको एसीसी प्रिमियर कपको पहिलो संस्करणको फाइनलमा नेपालले युएईलाई 7 विकेटले हराएको थियो। सोही प्रतियोगिताको विजेता बन्दै नेपाल एसिया कपमा छनौट भएको थियो। एसिसीका एसोसिएट सदस्य राष्ट्रका लागि प्रिमियर कप क्रिकेट महत्त्वपूर्ण क्रिकेट प्रतियोगिता हो। यही प्रतियोगिताले एसोसिएट सदस्य राष्ट्रका लागि एसिया कप जस्तो ठूलो प्रतियोगिता खेल्ने अवसर प्रदान गर्दछ। एसिया कपमा छनौट भएको एसोसिएट सदस्य राष्ट्रले बलिया टेस्ट राष्ट्रहरूसँग भिडन्त गर्ने अवसर पाउँछ। नेपाल एक खेल अघि नै एसीसी प्रिमियर कप क्रिकेटको समूह विजेता बनेको छ। मंगलबार भएको खेलमा साउदी अरेबिया कतारसँग पराजित भएसँगै नेपाल समूहको विजेता बनेको हो। 3 खेल खेलेको नेपालको 6 अङ्क छ, 4 खेल खेलेको कतारको 4 अङ्क र 3 खेल खेलेका साउदी अरेबिया, मलेसियाको र हङकङको 2-2 अङ्क छ। अन्तिम खेलमा नेपाल पराजित भए पनि नेपालको 6 अङ्क कायम हुनेछ। नेपालले आज साउदी अरेबियासँग खेल्दैछ। एसीसी प्रिमियर कपको विजेता टोलीले एसिया कप खेल्न पाउनेछ। ओमानमा जारी एसीसी प्रिमियर कपमा कतारले दोस्रो जित दर्ता गरेको छ। नेपाल रहेकै समूह एमा रहेको कतारले साउदी अरबमाथि 15 रनको जित दर्ता गरेसँगै नेपाल समूहमा शीर्ष स्थानमा रहने पक्का भएको छ। समूह एमा कतार 4 खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा छ। नेपाल 3 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा हुनुका साथै सेमी फाइनलमा पुगिसकेको छ। क्रमशः तेस्रो, चौथो र पछाडिमा रहेका साउदी अरब, हङकङ र मलेसियाको समान 2-2 अङ्क छ। साउदी अरबले नेपाल विरुद्ध, मलेसियाले हङकङ विरुद्ध खेल्न बाँकी रहेको छ। यो सँगै दोस्रो स्थानमा रहेर अन्तिम चारमा पुग्ने टोलीको छिनोफानो रन रेटका आधारमा हुने भएको छ। कुनै पनि टोलीले 6 अङ्क बनाउन नसक्ने भएपछि नेपाल समूह विजेता बनेको छ। अल अमिरातमा टस जितेर पहिला ब्याटिङ गरेको कतारले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 153 रन बनायो। कतारका लागि कप्तान मोहम्मद तनिभरले 44 बल खेल्दै 3 चौका सहित सर्वाधिक 43 रन बनाए।
यस्तै शाहजैब जमिलले 27 बलमा 38 रन बनाए भने सकलेन आदर्शले 13 बलमा 23 रन जोडे। साउदीका लागि इस्तियाक अहमद, उस्मान खालिद र उस्मान नाजिबले 2-2 विकेट लिए भने अतिफ उर रहमानले 1 विकेट हात पारे। जवाफमा साउदी अरबले 20 ओभरमा 8 विकेटको क्षतिमा 138 मात्र बनाउन सक्यो। साउदीका लागि वाजी उल हसनले 40 बलमा 57 रन र कप्तान हिसाम शैखले 32 बलमा 20 रन बनाए। यस्तै कासिफ आब्सले 17 र जेन उल अबिदिनीले 16 रन जोडे। कतारलाई जित दिलाउन गयान मुनिवारा, मुसिवार शाह र हिमांशु राठोडले 2-2 तथा अमीर फारूक मोहम्मद जाबिरले 1-1 विकेट हात पारे। अन्तिममा जाँदा जाँदै हामी आइपिएल तर्फ मोडिएका छौँ। आइपिएलमा नयाँ नियम लागू भएको छ। खेलको भिडियो र तस्बिर सार्वजनिक गर्न नपाइने नयाँ नियम आएपछि यो चर्चित प्रसङ्ग राख्नेछौँ, यसलाई पुनः एकपटक हेर्नुहोला। इन्डियन प्रिमियर लिग आइपिएलको नेतृत्वदायी निकाय भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले नयाँ नियम लागू गरेको छ। नयाँ नियम लागू भएपछि अब आइपिएलको खेल जारी रहँदा खेलाडी, कमेन्टेटर वा सम्बन्धित क्लबका पदाधिकारीहरूले खेलसँग सम्बन्धित कुनै पनि तस्बिर वा भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्न पाउने छैनन्। केही दिन अघि एक कमेन्टेटरले सामाजिक सञ्जालमा खेलेको भिडियो पोस्ट गरेका थिए। सामाजिक सञ्जालमा ती कमेन्टेटरले 10 लाख भन्दा बढी फलोअर रहेका थिए। उनले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियो क्षणभरमै भाइरल बन्न पुगेको थियो। बीसीसीआईले भिडियो हटाउन पटक पटक आग्रह गरे पनि ती कमेन्टेटरले आफ्नो पोस्ट डिलिट गर्न मानेका थिएनन्। बीसीसीआईले नयाँ नियम जारी गरेपछि भने ती कमेन्टेटरले आफ्नो पोस्ट डिलिट गरेका छन्। आइपिएलको प्रत्यक्ष प्रसारणको टेलिभिजन अधिकार स्टार इन्डियाले खरिद गरेको छ। लाइभ स्ट्रिमिङ डिजिटल अधिकार भने वायाकम 18ले खरिद गरेको छ। यस्तै अधिकार खरिद गर्न उनीहरूले ठूलो धनराशि खर्च गरेका छन्। त्यसैले उनीहरूले पनि ती कमेन्टेटरको पोस्टप्रति आपत्ति जनाएका थिए। बीसीसीआईले नयाँ नियम लागू गरेपछि अब कुनै पनि सम्बद्ध पक्षले खेलको प्रत्यक्ष प्रसारणको तस्बिर वा भिडियो कुनै पनि माध्यमबाट सार्वजनिक गर्न पाउने छैन। नियम उल्लङ्घन गर्नेमाथि ठूलो जरिवाना लगाइने पनि बीसीसीआईले जनाएको छ। बीसीसीआईले आइपिएल टोलीमा सहभागी खेलाडीहरूलाई पनि यो नियमको बारेमा जानकारी गराइसकेको समाचारमा जनाइएको छ। यसअघि खेलाडीहरूले पनि सामाजिक सञ्जालमा खेलेको तस्बिर र भिडियो पोस्ट गर्ने गरेका थिए। चर्चित क्रिकेट प्रतियोगिता आइपिएलमा खेलेको भिडियो र तस्बिर सार्वजनिक गर्न नपाइने प्रसङ्ग तपाईलाई कस्तो लाग्यो? आफ्ना सल्लाह, सुझाव र सकारात्मक प्रतिक्रियासहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीहरू खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।